पाएको त? कसले चिनी किनेर ल्याइदिएको छ र तपाईँको लागि बिहान बिहानै चिया पाक्न?
चिनी छैन भने मलाई तातो पानी भए नि हुन्छ। बरु अलिकति तातो पानी तताइदेऊ न मलाई।
तपाईँको हात छैन र तातो पानी तताएर खानलाई? त्यही पनि मैले यहाँ फर्सी पकाउँदैछु। बाहिर जान।
नमस्ते दर्शकवृन्द, तपाईहरुकै मनपर्ने सिरियल सहरिया बुहारीको म रियाक्सन गर्न गइरहेको छु। दर्शकवृन्द आउनुहोस्, आजको यस क्लिप सँगै रहेर हेरौँ, त्यसपछि हामी समीक्षा गर्नेछौँ। अनि दर्शकवृन्द, तपाईहरुलाई सहरिया बुहारी कस्तो लागिरहेको छ र अब सहरिया बुहारीमा के भइदियोस् भन्ने चाहनुहुन्छ, यदि आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अनि दर्शकवृन्द, यदि तपाईहरुलाई सहरिया बुहारीको पुरा भाग हेर्न चाहनुहुन्छ भने सञ्जीवनी इन्टरटेनमेन्टमा गएर हेर्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको यस क्लिप सँगै रहेर हेरौँ, त्यसपछि हामी समीक्षा गर्नेछौँ।
अहिले पछि तताएर खानु होला तपाईँको तातो पानी।
दर्शकवृन्द हेर्नुहोस् त, राधाले आफ्नो सासु आमालाई कतिसम्म वचन लगाए कि।
हिजो सुत्ने बेलामा बसन्ते भोलि म बिहान चाँडै जाने हो काममा भन्थ्यो। बरु अलिकति भए पनि खाना पहिला बसालिदिया भएदेखि त्यसले यसो मुख जुठो गरेर भए नि जान्थ्यो नि त काममा।
काममा जाने मान्छेले त उतै खालान् नि भात। सबैको लागि सबै कुराको व्यवस्था कसले मिलाउन सक्छ र? कोही काममा जाने, कोही कलेज जाने, अनि घरमा भएकाले चाहिँ उनीहरूलाई पकाउँदै खुवाउँदै गरेर सक्छ त? अनि चल्छ त जिन्दगी यसरी?
तिमीलाई खाना पकाउनलाई गाह्रो लागेको भए बरु म आफैले पकाउला, तर काममा जाने मान्छेलाई भोक्कै पठाउनु त भएन नि त। त्यसैले छोड, तिमीलाई गाह्रो भएको भए म खाना बनाइदिन्छु छिटछिटो गरेर अलिकति भए पनि।
पर्या छैन अर्काले दुःख गरेर भित्र्याएको अन्न जथाभावी पकाएर खुवाएर सक्नलाई। जानुस्, बाहिर गएर बस्नुस्, तातो पानी तताउने बेलामा बोलाउँला।
साँच्चै दर्शकवृन्द, आज राधाले आफ्नी सासु आमालाई निकै नै अन्याय र अत्याचार गरिरहेकी छिन्।
कोही जागिर खाएर आफ्नो भविष्य बनाउन जाने, कोही पढेर मास्टरनी हुन जाने, अनि यस्ताहरूलाई मैले खाना पकाएर खुवाउनु पर्ने? यी खुवाउँछु कहीँ नभएर।
रिमा, म काममा हिँडेँ है।
यति चाँडै?
हिजो साउ साउनीले भोलि चाँडै आउनु भनेर छिट्टै कामबाट पठाएका थिए, त्यही भएर आज त चाँडै जान पर्यो नि।
हस्, राम्रोसित जानुस्, तर भोक्कै नजानुस् है। भाउजूले तपाईँ काममा जानुहुन्छ भनेर थाहा पाएर होला खाना पकाउँदै हुनुहुन्छ जस्तो छ। त्यसैले थोरै भए पनि खाना खाएर जानुस् ल।
हुन्छ, तिमी पनि छिटो छिटो गरेर कलेज गए है।
हस् दाइ।
अनि एउटा कुरा सोधौँ?
सोध्नुहोस् न, के कुरा हो?
हिजो म कामबाट आउने बित्तिकै तिमीले मलाई भेटेर त्यसरी किन रोएकी नि?
यत्तिकै हो, रुन मन लागेर।
खासमा मान्छे दुई किसिमले रुन्छ, एउटा मनमा एकदमै ठुलो चोट परेर अनि उसको बेसरी मन दुखेर। अब भन, हिजो तिमी के कारणले रोएकी हौ?
मनमा चोट परेर अनि मन दुखेर मात्रै मान्छे रुँदैन नि दाइ। कोही मान्छे त खुसीले पनि रुने गर्छन्।
भनेपछि हिजो तिमी खुसीको कारणले रोएकी हौ? त्यस्तो के कुरामा खुसी लागेको थियो र?
केही दिन अगाडिसम्म मेरो पढ्ने आशा मरिसकेको थियो, तर तपाईँको आँट र हिम्मतले मैले फेरि पढ्न पाएँ। अनि पहिलो दिन कलेज गएर घरमा आउँदा तपाईँलाई देखिनँ, किनकि तपाईँ मेरो अक्षर किन्न काममा जानुभएको थियो। त्यसैमाथि सधैँ जसो बाहिरबाट आउँदा म घर बाहिरैबाट तपाईँलाई बसन्ते दाई बसन्ते दाई भनेर चिच्याउँदै घरभित्र पस्थेँ। तर हिजो मैले जति चिच्याए पनि तपाईँ मेरो आवाज सुनेर भित्रबाट बाहिर आउनुहुन्थेन। खै किन हो किन, हिजो म कलेजबाट आउँदा यो घरमा दाई, भाउजू, आमा सबै थिए, तर मलाई तपाईँ नहुँदा यो घर साँच्चै रित्तो लागेको थियो।
साँच्चै दर्शकवृन्द, दाजु बहिनीको माया होस् त बसन्ते र रिमाको जस्तो। साँच्चै दर्शकवृन्द, बसन्ते र रिमाले एकअर्कालाई असाध्यै माया र बुझ्ने गर्दछन् है।
अनि बेलुका त मेरो दाइ पक्कै पनि कामबाट आउनेछन् भनेर प्रतीक्षामा बसेकी थिएँ। नभन्दै हिजो तपाईँ कामबाट चाँडै आउनुभयो अनि तपाईँलाई देख्न बित्तिकै मेरो मन के भयो के भयो आफैले सम्हाल्नै सकिनँ।
त्यस्तो भनेर पनि हुन्छ? हेर रिमा, खासमा तिमी छोरी मान्छे हौ। छोरी मान्छे भइसकेपछि एक न एक दिन पराई घरमा त जानै पर्छ। आज तिमीले माइतीसित अनि आफ्नो दाइसित यस्तो कुरा गर्छौ भने भोलि तिमी पराई घर जाँदै गर्दाखेरि तिम्रा पाइलाहरू कसरी अगाडि बढ्लान्?
किन म यो घरमा घाँडो भएर तपाईँले मलाई चाँडै पराई घर पठाउने सोच गर्नुभएको छ र?
त्यस्तो होइन रिमा, तिम्रो र मेरो दाजु बहिनीको जस्तो सम्बन्ध अरूका पनि होलान्। उनीहरूले पनि त एकअर्काको मनलाई बुझाएर दाइले बहिनीलाई एक न एक दिन पराई घरमा पठाएकै हुन्छ अनि बहिनी पनि आफ्नो प्यारो दाइलाई छोडेर पराई घरमा गएकै हुन्छन्। त्यसैले आज तिमीले यस्तो भन्यौ भने भोलिका दिनमा तिमीलाई नै अप्ठ्यारो हुन्छ, तिमीलाई नै गाह्रो हुन्छ।
साँच्चै दर्शकबिन, बसन्तीले पनि आफ्नी बहिनीलाई एकदमै सही कुरा गरे है।
त्यसैमाथि उता काममा पनि मलाई साउ साउनीले भोलिबाट सकेसम्म त यतै बस्नुपर्छ भनेर भनेका छन्। अनि तिमीले यस्तो भनेपछि कसरी चल्छ भन त?
लौ, भनेपछि अब तपाईँ बिस्तारै उतै पो बस्दै हुनुहुन्छ?
तर सधैँभरिको लागि होइन। कहिलेकाहीँ उहाँ धेरै काम भयो भने अनि काम गर्दा गर्दै रात पर्यो भने उनीहरूले भनेको पनि त मान्न पर्यो नि। किनकि अर्काको नुन पानी खाइसकेपछि उनीहरूले यसो गर उसो गर भन्दाखेरि नाइ भन्ने हो भने कसरी चल्छ त?
ढिलै भए पनि घरमै आउनुपर्छ है दाइ, बरु बिच बाटोसम्म तपाईँलाई लिन म आफै आउनेछु।
हस्, चिन्ता नगर, अहिलेलाई म जान्छु। तिमी पनि चाँडै गरेर कलेज गए है।
हस् दाइ, थोरै भए पनि खाना खाएर जानुहोस् ल।
हस्, म गएँ है त। भाउजू, खाना पकाउनु भएको हो र?
यति चाँडै मैले कसरी पकाउँ बसन्ते बाबु? त्यही माथि पनि तपाईँको दाइ र शिशिर अझै उठ्नु भएको छैन।
ल ठिकै छ नि त भाउजू, मिल्यो भने मैले उतै खाम्ला।
किन तपाईँ काममा हिँडिसक्नु भएको हो र?
अँ, अब हिँडेको। उतातिर साउ साउनीले आज बरु चाँडै जा, भोलि चाँडै आएस् भनेर हिजो सबेरै पठाएका थिए। त्यही भएर आज त चाँडै जान पर्यो नि।
ए, अनि मलाई हिजै भन्नुभएको भए त बिहानै चाँडै उठेर म खाना पकाइदिन्थेँ नि।
भयो, तपाईँ
दर्शकबिन हेर्नुहोस् त, राधाले बसन्तीको अगाडि एकदमै ठिक्क बनाएकी छिन् है मुखले त।
मलाई यति भनिसकेपछि मलाई खाए जस्तै भयो।
ल ल बाबु, बेलुका त आउनुहुन्छ होला नि।
खै अब काम गर्दा गर्दै रात पर्यो भने उतै पनि बस्न सक्छु। के गर्नु, अर्काको नुन पानी खाइसकेपछि नुनको सोझो त गर्न पर्यो नि।
त्यही त नि, हुन्छ जानुहोस्, फेरि उता ढिलो भयो भने तपाईँलाई कराउलान्।
हस्, म गएँ है भाउजू।
हस् बाबु।
आमा, म काममा गएँ है।
ए, त हिँडिसकिस्?
अँ, हिँडेँ आमा। दाइ र शिशिर अझै उठेका रहेनछन्।
खै डाँडामाथि घाम आउन्जेलसम्म किन सुतेका हुन् कुनी? फेरि त भोकै जाने भइस् त काममा।
बिहान बिहानै मेरो लागि कसले खाना पकाइदियोस् र आमा? त्यही पनि बिहान बिहानै भात खानको लागि त त्यति रुच्दा पनि रुच्दैन। त्यसैले ठिकै छ, उतैतिर खान्छु नि त मैले।
उता खान पाइनस् भने फेरि दिनभरि भोकै काम गर्नु पर्ला नि।
मेरो चिन्ता नगर्नुहोस् के,
बिचरी आमाको त मनमा बिचरी आफ्नो छोरा त्यसरी भोकै जाँदाखेरि कति धेरै पीडा भइरहेको छ है रमालाई।
यो उमेरमा त तपाईँले अब आफ्नो चिन्ता गर्नुपर्छ। हस्, म गएँ है।
हुन्छ, राम्रोसित जा।
नयाँ बाटो नयाँ पाइला नयाँ रीति।
बुहारी बनाउँदिले थोरै भयो नि खाना बसालिदिएको भए बिचरा काममा जाँदा खाइवरी जान पाउँथ्यो नि। तर के गर्नु, बुहारी बनाउँदिको मन ढुङ्गाको जस्तै छ। ए, त बल्ल उठिस्?
अँ, म त बल्ल उठेको। अनि बसन्त दाइ आज कति चाँडै काममा गएछन् त।
के गर्नु त, अर्काको नुन खाएपछि न भोक भन्न पाइन्छ न त निन्द्रै भन्न पाइन्छ। त्यसैले हाम्रो बसन्ते पनि बिचरा भोक भोकै गयो काममा।
उतै काममै खान्छन् होला नि।
खै दिएछन् भने खान पाउला क्यारे, नत्र साउसाउनीको अगाडि घरमा जस्तो मलाई भोक लाग्यो भनेर कहाँ भन्न पाउला र।
ल ल आमा, चिन्ता नगर्नुहोस्। अब बेलुकादेखि खाना पकाउँदा अलिक बढी पकाए भइहाल्यो नि। अनि बिहान बसन्त दाइ काममा जाँदाखेरि त्यही तताएर खान्छन् जान्छन्।
अनि कविराज उठ्यो त?
अँ, उठेर भित्र भाउजूसँग चुलोमा बसिरहेछन्।
के गरेर बसेका छन् त?
भाउजू चिया पकाउँदै हुनुहुन्छ, त्यही चिया कुरेर बसेका होलान् नि।
भर्खर मैले चिया खान पाए हुन्थ्यो बुहारी भन्दा चिनी छैन भन्थे, तर आफूहरूलाई चिया खान त चिनी रहेछ
साँच्चै दर्शकबिन, आज रमाले पनि आफ्नी राधा बुहारी कतिसम्म पापिनी रहेछिन् भने सबै कुराको महसुस गरिसकेकी छिन्।
त।
ल ल आमा, म पँधेरातिर गएँ।
बस्न त, तँ पनि फिक्का चिया खाएर जालास्।
किन आमा फिक्का चिया?
घरमा चिनी सकिएको छ होइन र?
ए, सकिएको छैन के चिनी? अस्ति भर्खरै मैले 2 केजी चिनी किनेर ल्याएको, यति चाँडै कसरी सकिन्छ त?
ल ल जा तँ पँधेरातिर, तँ आएपछि आमा छोराले सँगै खाम्ला चिया।
हस्।
चिया लिनुहोस्।
अनि आमालाई खै त?
आमालाई खान मन छैन अरे, मैले भर्खरै सोधेँ कि, अनि दुईजनालाई मात्रै पकाएको।
अनि आमालाई खान मन नभए पनि रिमा र शिशिरले त खाने होला नि। सबैलाई एकैचोटि पकाउनु पर्दैन।
नानीलाई पनि खान मन छैन अरे, अनि शिशिर पँधेरातिर गएको जस्तो लाग्छ, आएपछि पकाइदिउँला नि त।
दर्शकबिन हेर्नुहोस् त, राधाले कविराजको अगाडि एकदमै ठिक्क मुखले बनाएर साह्रै आज निकै नै सासु आमा र नन्द बहिनीमाथि निकै नै अन्याय अत्याचार गरिरहेकी छिन् है। तर कविराजले ती सबै कुरालाई कति पनि महसुस गर्न सकेका छैनन्।
अनि बसन्ते बिहानै भोकभोकै काममा गयो होला, उठ्ने बित्तिकै खाना बसालिदिएको भए खाना खाएर जान्थ्यो।
छ्या, तपाईँलाई भाइको कति चिन्ता हो के? मैले बाबु बस्नु खाना बनाइदिन्छु, खाना खाएर जानु भनेको पर्दैन भाउजू, मलाई अहिले भोक छैन, मलाई ढिला हुन्छ जान्छु भनेर गइहाल्नुभयो।
बाफ्रे, मुखले त कतिसम्म ठिक्क बनाउन सकेकी हौ।
अझै त्यसैमाथि मलाई बिहान बिहानै खाना रुच्दैन भन्दै हुनुहुन्थ्यो। अनि मैले कसरी पकाइदिनु त, उहाँलाई खाना रुच्दैन भन्दा भन्दै बिहान बिहानै।
कति बेला गयो त त्यो?
धेरै बेर भइसक्यो, तपाईँलाई पो डाँडामाथि घाम आइन्जेल सुत्नुपर्छ र।
ल ल छिटछिटो खाना पका, दिउँसो शिशिरलाई लिएर आज खेततिर जानु छ मलाई।
आमालाई पनि लैजानुहोस् न, सधैँभरि घरमा बस्नुभन्दा त खेततिर गए अलिअलि भए पनि काम गर्नुहुन्थ्यो नि।
घरमा तीन तीन भाइ छोराहरू छन्, त्यसमाथि पनि बुहारी पनि छिन्। अनि मैले आमालाई जाऊ खेततिर भनेर कसरी काममा लिएर जानु?
खान परेपछि अलिअलि काम त गर्नु पर्यो नि, कि आमाको लागि चाहिँ खानेकुरा आकाशबाट झर्छ र?
छ्या, यो आइमाई त कस्तै होली यार। भयो, त धेरै जान्ने भएर मसँग नकरा, चिया खान दे।
रिमा, त घाँस काट्ने हिँडिस्?
अँ, म त घाँस काट्न हिँडेँ आमा।
अनि घाँसको भारी ल्याएर कलेज जान भ्याउँछेस् त?
भ्याइन्छ होला नि, बल्ल त 8 बज्दैछ।
अनि दाइ भाउजूले भित्र के गरेका छन् त?
चिया खाँदै हुनुहुन्छ। अनि तपाईँ चाहिँ किन यहाँ बस्नुभएको त? भित्र गएर चिया खानुहोस् न। के भयो आमा? भित्र जानुहोस् के चिया खान, सेलाइसक्यो होला फेरि।
अब मैले बिस्तारै चिया छोड्ने विचार गर्दैछु।
अरूले भनेको भए पो पत्याउनु, जसलाई
साँच्चै दर्शकबिन, आज रमाले आफ्नी बुहारीले त्यस्तो अत्याचार र वचन लगाएकै कारणले गर्दा हरेक कुरालाई छोड्दै आएकी छिन् र आफ्ना ती सबै मनका पीडाहरू मनमै राखेर कसैलाई पनि भन्न सकेकी छैनन्। अब के कस्तो कुराकानी होला है आमा छोरीको बिच, हेरौँ त।
100 गिलास चिया दिँदा त भयो पर्दैन भन्दैनन्, उसैले चिया छोड्छु भन्दा मैले कसरी पत्याउनु?
त्यस्तो होइन छोरी, कतिपय कुराहरू परिस्थितिले गर्दा पनि छोड्नु पर्दो रहेछ।
परिस्थितिले भन्नाले कतै तपाईँलाई ग्यास्ट्रिक भएको भएर त चिया छोड्छु भन्नुभएको होइन नि? त्यसो भए नखानुहोस् आमा, ग्यास्ट्रिक भएको मान्छेलाई त दुध हालेको चिया खानु भनेको बिख हो बिख।
खै के हो के। ल ल छोरी, तँ घाँस काट्न जा, फेरि कलेज जान ढिला हुन्छ।
हस् आमा, म गएँ है।
ल ल जा।
ए, त त यहीँ पो हुनुहुँदो रहेछ त। अनि खै त बहिनी?
तेरो बहिनी भर्खरै घाँस काट्न गई, अनि तँ भित्र यत्रो बेरसम्म के गरेर बसेका थिइस् नि?
चिया खाँदै थिएँ आमा।
साँच्चीकै बुहारी बनाउँदी त महाको पापी रहेछ। मलाई चिया खानु मन लाग्दा पनि चिनी छैन भनेर भनी अहिले भित्र खुसुक्क चिया पकाएर खाइछे, अनि आफ्नो लोग्नेलाई पनि
साँच्चै दर्शकबिन, आज राधाको त्यस्तो व्यवहार र वचन कारणले गर्दा रमाको मनमा निकै ठुलो चोट पुगिरहेको छ। तर आफ्ना ती सबै व्यथाहरू रमाले कसैलाई पनि भन्न सकेकी छैनन्।
खाइछे।
के भयो आमा? तपाईँले त आज मलाई चिया पनि खान मन छैन भनेर भन्नुभएको रहेछ त राधासँग। के भएको छ र तपाईँलाई?
चिया खाने मन हुँदा हुँदै पनि तेरो स्वास्नीको वचनले गर्दा चिया खानु मन नलागेर हो। सबै
बिचरी रमा के गर्नु।
सत्य कुरा गरौँ भने तिम्रो लोग्ने स्वास्नीको सम्बन्ध बिग्रिएला भनेर पनि चुप लाएर बस्नै पर्यो।
आमा, मेरो कुरा सुन्नु भएन र?
सुनिरहेको छु छोरा, खासमा मलाई चिया खानै मन नभएर राधालाई चिया खान्न भनेकी हुँ मैले।
ठिक छ नि त, सकेसम्म बिहानै दुध हालेको चिया नखाएकै राम्रो हुन्छ।
अब मैले पनि त्यस्तै सोचेको छु। बरु एउटा कुरा सुन्न,
भन्नुहोस् न, कस्तो कुरा हो?
तिमीहरूले त बसन्तको बिहे भएको थियो, अनि बुहारी माइत गएकी छे भन्छौ, अनि खोइ त बुहारी आजसम्म त माइतबाट आउनु पर्ने हो त।
खै माइतमा कोही मान्छे बिमारी भएर रेखदेख गर्न गएको हो भनेर भन्छ क्यारे बसन्तेले। तर उनीहरूको कुरा उनीहरूले जानुन्।
त्यसो भनेर हुँदैन बाबु, बिहे गरेपछि छोरी मान्छे यति लामो समयसम्म माइत बस्न राम्रो हुँदैन। यस्तो पाराले त उनीहरूको सम्बन्ध पनि बिस्तारै बिग्रिन सक्छ। त्यसैले एक दिन बसन्तेलाई छुट्टी मिलाएर भए पनि उसको ससुराली पठाउनु पर्यो, अनि बुहारीलाई जसरी पनि लिएर आइज भन्नु पर्यो।
माइतमा आफन्त
लो दर्शक पनि लो, अब बसन्तकी आमाले आफ्नो छोरा र बुहारीको डिभोर्स भइसकेको कुरा थाहा पाइसकेपछि बिचरी रमाको मनमा कतिसम्म पीडा पैदा होला त, हेरौँ है त।
बिमारी भएर यसो रेखदेख गर्न जाने मान्छेलाई बसन्तेले लिन जाँदा फेरि उता रिसाउला नि त।
रिसाए रिसाउँछन्, माइतीले छोरीको घर बसाउनु छ भने उनीहरूले आफ्नो छोरीलाई जसरी पनि घर पठाउनु पर्छ। यो कुरामा हामी अलिकति पनि डराउनु पर्दैन। बरु बसन्तेलाई एक दिन छुट्टी मिलाएर जसरी भए पनि तेरो स्वास्नीलाई लिन जा भन्नु पर्यो हामीले।
ल ल आमा, बेलुका बसन्ते आएपछि छलफल गरौँला नि त। अहिले म गोठतिर जान्छु।
ल ल जा, तर मैले भनेको कुरा तैँले एकदमै ख्याल राख्नुपर्छ है। जे जस्तो भए पनि तँ यो घरको जेठो बाठो छोरो होस्।
हुन्छ आमा, तपाईँले यो बारेमा चिन्ता नगर्नु।
दर्शकबिन, अब शिशिरले आफ्नी बहिनी घाँस काट्दै गरेको अवस्थामा देख्नेछन्। अब दाई र बहिनीको बीच के कस्तो कुराकानी होला त, हेरौँ त।
रिमा, तिमी घाँस काट्न पो आएको?
अँ दाइ, अलिकति घाँस काटौँ कि भनेर आएकी।
अनि आज कलेज जाँदिनौ र?
अब एक बारी घाँस काटेर जान पर्ला नि त।
त्यसो भन्दा भन्दै ढिलो होला के तिमीलाई, बरु घाँस त मैले काट्थेँ नि।
मैले काटेर के भयो त, बरु जानुस् के तपाईँ, म छिटो छिटो काटेर आउँछु। फेरि तपाईँसँग गफ गर्न थाल्यो भने झन् ढिला हुन्छ।
ल ल भयो, अब धेरै ढिला नगर, छिट्टो आऊ है घर।
ल ल दाइ। के गर्ने शिशिर दाइ, मलाई पनि साथीहरू जस्तै सबेरै कलेज जाने मन त छ नि, तर हाम्री राधा भाउजू कस्ती छिन् भन्ने कुरा त तपाईँलाई पनि थाहै होला। बिहानै उठेर घरको सबै काम सकेर घाँस काटेर कलेज जाँदा त भाउजूले कति धेरै रिस गर्छिन्। झन् यत्तिकै गए भने त साँच्चै त्यो घरमा मलाई बस्नै दिन्थिनन् होला।
साँच्चै दर्शकबिन, आज राधाको त्यस्तो व्यवहार र वचन कारणले गर्दा रिमा र रिमाको आमा एकदमै दुःख पाइरहनु परेको छ। तर कसैलाई पनि भन्न आँट गरिरहेका छैनन्। अब के कस्तो होला त, हेरौँ त।
ए, त पानी लिएर आइस?
घाँस काट्न किन पठाउनु भएको त?
हामीले पठाएको हो र उनी आफै गएकी हुन्।
बहिनीले आफै घाँस काट्न जान्छु भने पनि हामीले रोक्नुपर्छ नि त। हेर्नुहोस् त, बिहानभरि घरको काम सकेर घाँस काट्न गएर घाँस ल्याएर कलेज जाँदा उनको थकित ज्यानले कसरी पढ्न सक्छ?
अनि के गर्नु त, हाम्रो पालामा पनि स्कुल जानुभन्दा अगाडि सबै काम गरेर गइन्थ्यो क्यारे। खै त्यो बेलामा हामीलाई थकाइ लाग्थेन।
उति बेलाको जमाना र अहिलेको जमाना धेरै फरक छ दाइ।
कस्तो फरक हुने हो र? त्यति बेलाको जमाना र अहिलेको जमाना फरक भए पनि ढुङ्गा र माटो उस्तै छन् क्यारे। कि जमाना फेरियो भनेर भनिसकेपछि हाम्रो यो ढुङ्गा र माटो पनि त फेरिनु पर्ने हो नि।
ल ल दाइ, तपाईँले जेसुकै भन्नुहोस्, घरको काम गरे पनि बहिनीलाई भोलिदेखि कलेज जानुभन्दा अगाडि घाँस काट्न नपठाउनुहोस्।
ल ल छोडिदे यो कुरा, बरु एउटा कुरा सुन्न।
अँ भन्नुहोस्, के कुरा हो?
रिता साँच्चै माइतबाट किन नआएकी होली? तँसँग बसन्तेले यो बारेमा केही भनेको छैन नि?
मसित के भन्ने हो र? माइती घरमा आफन्त बिरामी भएर रेखदेख गर्न गएको भनेको होइन र? आफन्तलाई निको भएपछि आउनु होला नि त भाउजू।
हुन त हो के रे, तर मलाई त कता कता शङ्का पो लागेको छ त।
कस्तो शङ्का दाइ?
रिताले बसन्तेसँग झगडा गरेर माइत गएकी हो कि जस्तो लाग्छ के शिशिर मलाई त।
त्यस्तो भएको भए त बसन्त दाइले किन झुट बोल्थे त?
हुन पनि त सक्छ नि शिशिर, आमाले पनि मलाई आज यो बारेमा प्रश्न गर्दै हुनुहुन्थ्यो।
के भन्नुभएको थियो र आमाले?
के भन्नु नि, बसन्तेले बिहे गरेको थियो भनेर भन्छौ, तर बुहारी आजसम्म माइतबाट आएकी छैनन्। बिहे भएको छोरी मान्छेलाई यसरी माइतमा राख्न हुन्न, समाजले पनि राम्रो मान्दैन, त्यसैले बसन्तेलाई एक दिन लिन पठाउनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो आमाले।
खै के हो के हो, आमा हामीसँग बस्न लागेको यत्रो समय भयो, तर बुहारीको अत्तो पत्तो छैन। यो कुरा रिता भाउजूले पनि बुझ्नुपर्ने हो के रे? बिहे गरिसकेपछि सधैँ माइती घर माइती घर भनेर चल्ने होइन।
बेलुका बसन्ते आएपछि तैँले यो बारेमा एकपटक राम्रोसँग कुरा गर्न। हामीसँग कुरा लुकाए पनि सायद बसन्तले तँसँग कुरा नलुकाउन सक्छ।
ल ल, बेलुका बसन्त दाइ आएपछि यो बारेमा म राम्रोसँग कुरा गर्छु।
ल ल त जा पानी लिएर, म एकछिन यो सफा गरेर आउँछु।
दर्शकबिन, वास्तवमा बसन्ते र रिताको सम्बन्ध विच्छेद भएको कुरा बसन्तेको परिवारलाई कसैलाई पनि थाहा छैन। यदि ती सबै कुरा थाहा पाए भने उक्त परिवारले के गर्लान् त? उक्त भाग त हेर्न बाँकी नै छ। अब के कस्तो होला त हेरौँ त।
ओहो बसन्ते, कता ड्युटी हिँड्नु भएको हो?
अँ, ड्युटी नै भनौँ। अब काम सानो ठुलो जस्तो सुकै भए पनि काममा जाने भनेको त ड्युटी त होला नि।
ल ठिक छ। अनि काम कस्तो लाग्यो त?
एकदमै राम्रो लाग्यो। हेर त, मेरो यस्तो अवस्था भएको बेलामा धन्न भगवानको कृपाले त्यो काम मिलाइदिन पुगे।
चिन्ता नगर्नुहोस्, तपाईँले निरन्तर त्यहाँ काम गर्नुभयो भने तपाईँको जिन्दगीले नयाँ मोड लिन सक्छ। त्यसैले साउसाउनीको कुरा नकाटी आफ्नो
साँच्चै दर्शकबिन, आज इन्द्रकै कारणले गर्दा बसन्तेले उक्त काम पाएको। साँच्चै आज इन्द्रे सुध्रेकै हो त? दर्शकबिन, तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला है।
कर्तव्य पुरा गर्नुहोला है।
हुन्छ।
अनि मधुले त फोन गरेकी छैन नि?
नै गरेकी छैन। मैले पनि मधुलाई धेरै पटक फोन गर्ने कोसिस गरेँ, तर लाग्दै लाग्दैन।
सायद जर्मन पुगिसक्यो होला, त्यसैले नेपालको नम्बरमा फोन नलागेको होला नि।
खै मधु यहाँबाट काठमाडौँ जाने दिनबाट मैले धेरै पटक फोन गरेको गरेछु, तर लाग्दै लाग्दैन के अरे।
भनेपछि उसले काठमाडौँ गएर पनि तपाईँलाई एकपटक फोन गरिन त?
नै गरिन।
छ्या, कस्तो मतलबी रहेछ त। मैले त सोचेको थिएँ तपाईँ र मधुको दिनौँ कुरा हुन्छ भनेर, तर मधु त लास्टै स्वार्थी रहेछ यार।
मैले त उसलाई स्वार्थी भन्न सक्दिनँ नि इन्द्रे।
किन नि?
किनकि मधु यो ठाउँ छोडेर परदेश गइसकेपछि आफ्नै दुनियाँमा रमाकी होली। अब यहाँ बस्दासम्म त मेरो यादमा त्यस्तै गरी आफ्नो भविष्यको चिन्ता गर्दा गर्दै उसलाई त्यसरी रमाएर बस्ने फुर्सद कहाँ थियो र? अहिले त परदेशमा गएकी छे, आफ्नो भविष्यको पनि चिन्ता गरेकी होली, आफ्नो भविष्यको बारेमा पनि सोच्ने फुर्सद मिलेको होला।
नयाँ बाटो नयाँ
त्यसैमाथि दिनदिनै ड्युटी गर्दा, काम गर्दा अनि आफ्नो भविष्यको बारेमा सोच्दा सोच्दै मलाई याद गर्न बिर्सेकी हो कि।
कर्मै हार भए
त्यसैले मैले मधुलाई स्वार्थी भन्न सक्दिनँ इन्द्रे।
तपाईँ पनि लास्टै।
साँच्चै दर्शकबिन, बसन्ते कतिसम्म बुझ्ने व्यक्ति छन् है। मधुले त्यसरी एक कल फोन नगर्दै गर्दाखेरि पनि मधुको ती सबै पीडालाई र ती सबै दुःखलाई बुझेर मधुको बारेमा कति पनि नराम्रो कुरा भनेका छैनन्। दर्शकवृन्द, तपाईहरुलाई बसन्तीको आनी बानी कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला।
नहुनुहोस् के। नजिक हुँदा लोकाचार पार्ने, टाढा गएर वास्तै नगर्ने मान्छे स्वार्थी हुन्छन् र जिन्दगीमा सबैभन्दा बढी डराउनु पर्ने त्यस्तै मान्छेहरूसँग हो।
ठिक छ, मधुले मलाई वास्ता नगरोस्, तर ऊ खुसी होस्, राम्रो मान्छे बनोस्। म त हिजो पनि एउटा भुइँको धुलो थिएँ र आज पनि भुइँकै धुलो छु। त्यसैले म एउटा भुइँको धुलो भएर आकाशको चन्द्रमा छुन्छु भनेर सोच्न पनि त नहुँदो रहेछ नि। त्यसैले हिजो आज मैले मनमा धेरै ठुला सपनाहरू सजाउन छोडिसकेँ। बस यति हो, मेरो निधारमा छैटीको दिन भावी आएर जे जे लेखेर गएका थिए, ती भावीले लेखेका कुराहरू मैले भोग्नै पर्छ। हिजो आज त मैले यस्तै यस्तै कुरा सोचेर जिन्दगीमा एउटा झिनो आशा बोकेर जिउने बानी पारिसकेको छु इन्द्रे।
बसन्ते, साँच्चै तपाईँ महान हुनुहुन्छ। यो संसारका सबै मान्छेको सोच तपाईँको जस्तै हुन्थ्यो भने कसैले पनि मनमा इगो राखेर बस्नु पर्दैन थियो। हेर्नुहोस् त, हिजोसम्म त मेरो होस्, त बिना बाँच्न सक्दिनँ भन्नेहरूले आफ्नो दुनो सोचिएपछि आज वास्तै गर्न छोडे। तर तपाईँले भने सधैँ उसको भलो होस् भन्ने सोच्नुभयो।
ल ल इन्द्रे, अहिलेलाई म जान्छु। हिजो साउ साउनीले पनि भोलिबाट फेरि हाम्रो घरमा एकजना नयाँ सदस्य आउँदैछन् भनेर मलाई छिट्टै छुट्टी दिएका थिए। त्यही भएर आज चाँडै जान पर्यो नि।
अझै एकजना सदस्य को आउने रहेछ त?
दर्शकवृन्द, लु पूजाको पनि आगमन भयो है।
ठुल्बा, ठुल्बा, ठुल्बा। नमस्ते ठुली आमा।
भाग्यमानी भएस् छोरी,
नमस्ते ठुल्बा।
नमस्ते छोरी।
तँ त चाँडै आइछस् त।
चाँडै भयो नि, बुवाले पुर्याउन जान्छु भन्दै हुनुहुन्थ्यो, मैले पर्दैन भनेर नाइट बसमा हिँडिहालेँ।
अनि घरतिर सबैलाई सन्चै छ नि?
सबै सन्चै हुनुहुन्छ। अनि बुवाले त घरमा काम गर्ने मान्छे राखेको भन्नुहुन्थ्यो, खै त?
उसको आउने बेला हुँदैछ, आउला नि एकछिनमा।
पूजा, ठुलो बासित कुरा गरेर बस्दै गर है, मैले चिया पकाउँछु।
अब काम गर्ने केटो आउने बेला भइसक्यो, उसले पकाइहाल्छ नि चिया। घरको सबै काम तिमीले गर्ने हो भने तलब दिएर काम गर्ने मान्छे राखेको के काम? पूजा, तिम्रो स्कुल उताबाट एक्कासी कसरी सर भयो त?
खै त्यो बारेमा त मैले केही पनि बुझ्न सकेकी छैन।
त्यही त, हिजो देवर बाबुले फोन गरेर पूजाले पढाउने स्कुल त्यहीँ सरुवा भयो भनेर चिन्ता गर्दै हुनुहुन्थ्यो। अनि मैले हामी यतै छौँ क्यारे, हाम्रै घरमा बसेर जाने आउने गर्दा सजिलो हुन्छ भनिदिएकी थिएँ।
बुवाले पनि सबै कुरा भन्नुभएको थियो। त्यसपछि म त नाइट बस चढेर हिँडिहालेँ।
त्यही त, तिमी आयौ र मलाई पनि साँझ बिहान बोल्ने साथी भयौ। अब तिमीले यो घरलाई आफ्नै सोचेर बस, अनि स्कुल जाने आउने पढाउने गर र हामी ठुलबा र ठुली आमालाई आफ्नै बाबुआमा सम्झे पनि हुन्छ।
ल ल, धेरै कुरा गर्नुभन्दा पूजालाई भित्र लिएर जाऊ। रातभरिको यात्राले गर्दा बिचरीलाई गाह्रो भएको होला।
हस्, आऊ छोरी भित्र हिँड।
दर्शकवृन्द, तपाईहरुलाई यस बुहारी सिरियलको भाग कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नु है।